प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा लैजाने भन्दै 15 लाख असुलेर स्पेन लगिए युवा। प्रधानमन्त्री कार्यालय भने यी व्यक्तिबारे बेखबर। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। रूपन्देहीको डिङ्गर नगर दुर्गामी बहुद्देश्य सहकारीका व्यवस्थापक पक्राउ। मानसरोवर यात्राले बढायो भारतीय पर्यटकको संख्या। हुम्लाको सिमकोट विमानस्थलमा एकै दिन 164 उडान अवतरण। राप्रपामा विवाद चुलियो, धवल शमशेरको नेतृत्वमा छुट्टै भेला। राजा फर्काउने आन्दोलन तुइएपछि नवराज सुवेदी फेरि राप्रपामा फर्कने तयारी। नवराज र सगुनलाई जिम्मेवारीबाट हटाइएको प्रति राप्रपा संस्थापक इतरको आपत्ति, निर्वाचन आयोगमा उजुरी दिने। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका टोपबहादुर रायमाझीको पक्षमा पनि हस्ताक्षर सङ्कलन, राजनीतिक प्रतिशोध साधिएको आरोप। पोखरामा विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई कालो मुसो बहुमतका नेता पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले फैलाएको भ्रमको शिकार भए गाउँपालिका अध्यक्ष। प्रचण्डबारे भ्रामक पोस्ट पत्याउँदा गाउँपालिका अध्यक्षले गरे रविको पक्षमा हस्ताक्षर। 3 सन्तान जन्माउन प्रधानमन्त्रीले आग्रह गरेपछि ओझेलमा परेको जनसङ्ख्या नीतिका मुख्य व्यवस्थाहरू। धेरै छोराछोरी जन्माउन सरकारले आग्रह गर्नुको कारण के हो? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। टिमुरे भन्सार क्षेत्रमा गाडीको बिजोग। कम्पनी रजिस्ट्रार कार्यालयका कर्मचारीलाई विभागीय कारबाही गर्न प्रधानमन्त्री कार्यालयको निर्देशन। सिमलतालमा भएको दुःखद दुर्घटनाको एक वर्ष अझै पत्तो छैन दुईवटा बस र 39 यात्रुको अवस्था। झलनाथ खनालको भनाई एमालेको नेतृत्व आक्रान्त देखिन्छ, विद्या भण्डारी आउनु सकारात्मक छ। चालु आर्थिक वर्षमा ललितपुर महानगरपालिकाको बेरोजु 0.52%। लालपूर्जा बाँड्न प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापामा 2 दिन बिताउने। हिन्दी फिल्म उदयपुर फाइल्सलाई नेपालमा रिलिज नगर्न मुस्लिम समुदायको आग्रह। क्रिकेटर सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा रङ्गशाला बनाइँदै। इटाली पहिलोपटक आइसिसी T20 विश्वकपमा छनौट, स्कटल्यान्ड बाहिरियो। एयर इन्डिया दुर्घटना प्रारम्भिक रिपोर्टले देखायो इन्धन आपूर्ति बन्द हुनु मुख्य कारण। एयर इन्डियाको विमान खस्नु अघि ककपिटमा दुई पाइलट बीच भएको कुराकानी तपाईँले कट अफ किन गर्नुभयो? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। कङ्गोमा हैजाको प्रकोप उच्च र पाकिस्तानमा मनसुनको प्रकोप, 98 जनाको मृत्यु, 185 भन्दा बढी घाइते। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा लैजाने भन्दै 15 लाख असुलेर स्पेन लगिएको खुलासा भएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली गएको कार्यक्रमका सहभागी बनाएर मानव तस्करीमा संलग्न गिरोहले असम्बन्धित युवालाई स्पेन पुर्याएको समाचार बाहिरिएको छ। अनलाइन खबर डट कममा प्रकाशित समाचार अनुसार संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्थातर्फबाट सहभागिताका लागि रजिस्ट्रेसन गराएर उनीहरूलाई युरोप प्रवेश गराएको पाइएको हो। अनलाइन खबर डट कमसँग स्पेनबाट सम्पर्कमा आएका एकजना युवाले आफूलाई 30 जुनदेखि 2 जुलाई 2025 सम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम लिएको बताएका छन्। चिनजान भएका व्यक्तिले मलाई स्पेन जाने अफर गरेका थिए। उनले वाट्सएपमा जोडिएर भनेका छन्, ती व्यक्तिले मलाई स्पेनमा युएनको कार्यक्रम रहेको र त्यसमा रजिस्ट्रेसन गराएर लैजान भनेका थिए। प्रधानमन्त्री पनि त्यसमा सहभागी हुँदै हुनुहुन्छ भन्ने बताएका थिएनन्। सन् 2023मा दोहामा भएको सम्मेलनले चौथो संस्करण स्पेनको सेभियामा गर्ने तय गरेको थियो। त्यसका लागि झन्डै एक वर्ष अगावै सरकारवाला संस्थाको रजिस्ट्रेसन र सहभागी हुन इच्छुकका लागि आवेदन आह्वान गरिएको थियो। सम्मेलनको वेबसाइटमा उल्लेख भएअनुसार यो सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रसँगै अन्तर सरकारी सङ्गठन, अन्तर्राष्ट्रिय वित्तीय संस्था, अन्तर्राष्ट्रिय निकायसँगै पर्यवेक्षकको रूपमा गैर सरकारी संस्था एनजिओ र अन्य सरकारवालाले सहभागिता जनाउन पाउने भनिएको थियो। अनलाइन खबर डट कममा प्रकाशित समाचार अनुसार कागजातमा मानव तस्करीमा संलग्न गिरोहले एनजिओको कागजातका आधारमा सम्मेलनमा सहभागिताका लागि अनलाइन फारम भरेको र त्यस आधारमा सम्मेलन आयोजकबाट स्वीकृति दिएको देखिन्छ। स्पेनमै रहेका अर्का एक युवालाई रकम असुल गरेको गिरोह आफैले कार्यक्रममा सहभागिताका लागि आयोजकले स्वीकृति गरेको पत्र दिएको पाइएको छ। सायद हाम्रो नाउँबाट उनीहरू आफैले एप्लाई गरेका थिए। कार्यक्रममा उपस्थितिका लागि स्वीकृत भएको पत्र आएपछि भिसा लिन दिल्ली जान भनिएको थियो, उनले भनेका छन्। त्यसपछि अरू केही साथीसहित म दिल्ली गएको थिएँ। सम्मेलन सुरु हुनुभन्दा एक महिना अघिको मिति रहेको पत्रमा सम्मेलनमा सहभागिताका लागि स्वीकृति र स्पेन प्रवेशका लागि चाहिने भिसा बेग्ला बेग्लै प्रक्रियाको विषय भएको भन्दै बाँकी प्रक्रिया पुरा गर्न भनिएको छ र भिसा स्वीकृतिका लागि संयुक्त राष्ट्रसङ्घले दिएको लेटर अफ एप्रुभललाई एउटा कागजातका रूपमा प्रस्तुत गर्न भनिएको छ। त्यो कागज बुझाएपछि भिसा पाउन त्यति गाह्रो भएन, खासै प्रश्नहरू पनि सोधिएन, उनको भनाइ छ। पछि काठमाडौँबाट प्रधानमन्त्री ज्यू समेत रहनुभएको फ्लाइटमै हामी पनि गएका थियौँ। त्यसबेला विमानमा रहेका कतिपयले प्रधानमन्त्री ओलीसँग तस्बिर समेत खिचाएका थिए। प्रधानमन्त्री ओलीको सरकारी भ्रमणटोलीमा भने यीमध्ये कोही पनि सामेल थिएनन् अनि प्रधानमन्त्री कार्यालय पनि यी व्यक्तिबारे बेखबर देखिन्छ। ती युवाले बोकेको कागजात अनुसार उनलाई एक गैर सरकारी संस्थाको प्रतिनिधिका रूपमा कार्यक्रममा सहभागी गराउन लगिएको थियो। विमानमा चढेपछि सिटमा सँगै रहेका अर्का युवा पनि आफू जस्तै गिरुवालाई रकम बुझाएर जाँदै गरेको व्यक्ति भएको पाएको उनले बताएका छन्। उनका अनुसार काठमाडौँबाट कतारको दोहा ट्रान्जिट हुँदै स्पेनको मड्रिड पुगेपछि उनीहरू कार्यक्रम भएको स्थानतर्फ गएनन्। हुन त हामीसँग होटल बुकिङको कागजात पनि थियो, तर हामी कार्यक्रममा गएनौँ, परिचय गोप्य रहने शर्तमा उनको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। हामीलाई छुट्टै ठाउँमा बस्ने प्रबन्ध थियो, काम पनि मिलाइदिने भनेका थिए। अहिले स्पेनमा आफू बसेको ठाउँमा अरू केही साथीहरू पनि रहेको उनले सुनाएका छन्। यता 55 जनालाई एयरलाइन्सले फर्काइदिएको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई मुछिएको भिजिट भिसाका नाममा असुलीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान र छुट्टै छानबिन समितिले समेत जाँच गरिरहेका बेला यो विषय संसदमा उठेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 असारमा प्रधानमन्त्री ओली गएको कार्यक्रममा समेत सहभागी हुने बहाना गरेर कतिपय नफर्किएको समाचार आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले बताउनु भएको थियो। आफ्नो पार्टीले उठाउँदै आएको उच्चस्तरीय छानबिन समिति गठनको मागलाई जोड दिँदै उहाँले प्रधानमन्त्री ओली सहभागी कार्यक्रमका नाममा समेत नेपाली गएको प्रसङ्ग जोड्नु भएको थियो। यही विषयलाई लिएर संसदमा सत्तारूढ दल नेकपा एमाले र विपक्षी दलबीच आरोप प्रत्यारोप चलेको थियो। एमाले सचेतक महेश बर्तौलाले सांसद गौतमको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। पछि सांसद गौतमले आफूले प्रधानमन्त्रीले लगेको नभई प्रधानमन्त्री सहभागी कार्यक्रममा गएको भनेर भनेको भन्दै स्पष्टीकरण दिनुभएको थियो। संसदमा समेत कुरा उठेपछि प्रधानमन्त्रीका सचिवालयका अधिकारीले समेत ओलीसँगै सरकारी टोलीमा स्पेन जाने सदस्यहरूको सूची सार्वजनिक गर्दै को फर्किएको छैन त्यसको विवरण सार्वजनिक गर्न भन्दै चुनौती दिएको थियो। सरकारी स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार त्यसपछि गृह मन्त्रालय समेत अध्यागमन विभागलाई विमानस्थलमा त्यस दिन कोही रोकिएका थिए थिएनन् भन्ने बारे खोजी गर्न भनेको थियो। तर जुन 1 देखि जुलाई 11 सम्म स्पेन जाने कोहीलाई पनि विमानबाट अफलोड गरिएको भेटिएन। अध्यागमनका एक अधिकारीको भनाइ छ, भिजिट डिपेन्डेन्ट लगायत भिसामा थुप्रै गएका छन् तर अफलोड भएको चाहिँ देखिँदैन। तर स्रोतबाट अनलाइन खबरलाई प्राप्त विवरण अनुसार प्रधानमन्त्री ओली उडेको भोलिपल्ट एयरलाइन्सका कर्मचारीले भने 55 जनाको सूची आएको थियो, जसलाई शङ्कास्पद भनिएको थियो। त्यस दिन खानेपानी मन्त्री प्रदीप यादवसहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गर्दै थिए। त्यो दिन रातमा विभिन्न एयरलाइन्सबाट स्पेन भिसा भएका 25 जना युवालाई उतारिएको थियो। ती सबैले युएन सम्मेलनमा सहभागी हुन सेभिला जाँदैछौँ भनेर दावी गरेका थिए। एयरलाइन्सका अधिकारीले पठाएको सूचनामा भनिएको छ, तीमध्ये केहीले नक्कली एनजिओको पत्र त केहीले सम्मेलनमा भाग लिन नै नक्कली पत्र बोकेका थिए। तीमध्ये कतिपयले आफू किन स्पेन जान लागेको भन्ने समेत स्पष्ट जानकारी दिन नसकेको भनिएको छ। केही यात्रुले अङ्ग्रेजी समेत राम्रोसँग बोल्न नसकेको बताइएको छ। काठमाडौँबाट जान नसकेपछि केहीले भारतको नयाँ दिल्लीबाट उड्ने प्रयास गरेको समेत भनिएको छ। तर शङ्का लागेपछि दिल्लीस्थित स्पेनिस दूतावासलाई खबर गरिएको भनिएको छ। त्यो दिन रोक्न भन्दै सर्कुलर गरिएको सूचीमा उल्लेखित केही व्यक्तिको स्पेन भिसा लागेको राहदानीको प्रतिलिपि समेत अनलाइन खबरले प्राप्त गरेको बताएको छ। स्पेनबाट सम्पर्कमा आएका एक नेपालीले बताएअनुसार भिसा रद्द भएकाहरूले फेरि रकम फिर्ता नगरिए प्रहरी कहाँ जाने भन्दै सम्बन्धितलाई सन्देश पठाएका छन्। हामीलाई पनि यहाँ स्पेनमा कामको व्यवस्था गर्ने भनेका थिए, तर आएपछि सम्पर्क भएको छैन, उनले भनेका छन्। केही साथीहरू चाहिँ स्पेनबाट जर्मनी लगायतका मुलुकतिर गइसकेका छन्। त्यसरी अन्त गएका मध्ये कतिपय यतै आफन्त भएकाहरू छन्। उनीसँगै गएका अर्का नेपालीका अनुसार उनीहरूलाई सामाखुसीमा रहेको एउटा कन्सल्टेन्सीले युरोप जाने व्यवस्था गर्ने भनेको थियो। डकुमेन्ट दिन प्रत्यक्ष रूपमा जानु नै परेन, फोन गरेर ल्याइदिएका हुन्। उनको भनाइ छ, अधिकांश रकम नगदमै दिएको थिएँ। नेपाल प्रहरीका पूर्व पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी राजेन्द्र सिंह भण्डारी अहिले बाहिर आएको प्रकरणलाई छानबिन गर्न प्रधानमन्त्रीले नै सक्रियता देखाउनु पर्ने बताउनुहुन्छ। यी विषयहरू त्यसबेला पक्कै प्रधानमन्त्रीको नोटिसमा थिएनन् होला, तर यसमा दुराशय भएको कुरा आएपछि छानबिन गर्दा सबैलाई फाइदा हुन्छ। उहाँले भन्नुभएको छ, यसमा संलग्न सबै पक्षको अनुसन्धान गरेर अन्य व्यक्तिको संलग्नता रहे नरहेको समेत निर्क्योल गर्नुपर्छ। हरेक पटक यस्ता प्रकरण सामुन्नेमा आइरहँदा गम्भीर अनुसन्धान नगर्ने हो भने देशको अन्तर्राष्ट्रिय रूपमै बदनामी हुने भन्दै उहाँले भन्नुभयो, यसमा छानबिन गर्न ढिलाइ गर्नु हुँदैन। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार अहिले कम्तीमा 7 जना स्पेनमा लुकेर बसेको देखिन्छ। विस्तृत छानबिन गर्ने हो भने यो संख्या अझै उल्लेख्य रूपमा बढ्न सक्ने जानकारहरूले बताएको समाचारमा बताइएको छ। संसद सेवाका पूर्व सचिव सोमप्रसाद थापा पञ्चायतकालदेखि सुरु भएको अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुने भन्दै विदेशमा लुक्ने प्रवृत्ति पछिल्ला वर्षहरूमा सङ्गठित रूपमा झाँगिएको बताउनुहुन्छ। उहाँका अनुसार शक्ति र पहुँचमा उनीहरूले पञ्चायतकालमा पनि यसको दुरुपयोग गर्थे, तर सीमित र छिटपुट रूपमा यस्ता काम हुने भएकाले अहिले जस्तो समस्या गहिरिएको थिएन। रातो पासपोर्ट दुरुपयोगदेखि अघिल्लो भिजिट भिसा प्रकरण, कोशी प्रदेशका आन्तरिक मामिला मन्त्रीदेखि उपसभामुख इन्दिरा राणाको लेटर प्याड प्रकरण, नक्कली भुटानी शरणार्थी लगायतका पछिल्ला घटनाहरू हेर्दा यसले सङ्गठित रूप लिइसकेको पुष्टि हुन्छ। सार्वजनिक लेखा समितिका सचिव समेत रहिसक्नु भएका उहाँको भनाइ छ। पछिल्लो समय गम्भीर समस्याका रूपमा देखा परेको यो समस्याको जरो पहिलाएर नियन्त्रण गर्न ढिला गर्न नहुने थापाको भनाइ छ। यस्ता प्रकरणले नेपाल बदनाम भइसकेको छ, अझै गहिराईमा छानबिन नगर्ने हो भने समस्या झनै झाँगिन्छ। उहाँले भन्नुभयो, हाम्रो राजधानी अझ कमजोर बनेर भविष्यमा नेपालीहरूलाई अरू मुलुकहरूले भिसा नै नदिने स्थिति समेत बन्न सक्छ। www.onlinekhabar.com बाट यो समाचार तपाईँ प्रस्तुत गरेका छौँ। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। दशरथ चन्द राजमार्ग अन्तर्गत पाटन नगरपालिका 6 को खिपाली मोडमा शनिबार बिहान 6 बजीतिर सुपप्र 01001 ज 1372 नम्बरको जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर गम्भीर घाइते भएका जीप चालक डिलासैनी गाउँपालिका 1 नगराउँ बस्ने 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण चौधरीको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले बताउनुभयो। गम्भीर अवस्थामा उद्धार गरेर पाटन प्राथमिक स्वास्थ्य केन्द्र पठाइएका उनीहरूको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा अन्य 6 जना घाइते भएका छन्। घाइते हुनेमा डिलासैनी गाउँपालिका 1 42 वर्षीय रामबहादुर राणा, 51 वर्षीय कमला धामी, 27 वर्षीय राजेन्द्र बहादुर खत्री, 21 वर्षीय भागरथी खत्री, 2 वर्षीय एलिसा खत्री र 25 वर्षीय हेमन्त प्रसाद भट्ट रहेको डीएसपी जोराले बताउनुभयो। उनीहरूमध्ये गम्भीर अवस्थाका कमला धामी र राजेन्द्र खत्रीलाई थप उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको छ। जीप सडकबाट करिब 70 मिटर तल खसेको छ भने दुर्घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। करोडौं रकम अपचलनको आरोप लागेका रूपन्देहीको तिलोत्तमा 3 स्थित डिङ्गर नगर दुर्गामी बहुद्देश्य सहकारी संस्थाका व्यवस्थापकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त सहकारीमा करिब 15 करोड रुपियाँ अपचलनको आशंका गरिएको छ। सहकारीका व्यवस्थापक बसन्त पराजुलीले सहकारी संस्थाको कार्यालयबाटै शुक्रबार साँझ नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले बताउनुभयो। पराजुली विरुद्ध सहकारीका सेयर सदस्य र बचतकर्ताले ठगीको आरोपमा उजुरी दिएका थिए, जसमा अदालतले पक्राउ पर्ची जारी गरेकाले पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको राणाले बताउनु भएको छ। पराजुलीलाई इलाका प्रहरी कार्यालयमा राखिएको छ। शनिबार भएकाले आइतबार अदालतबाट म्याद थपका लागि लगिने डीएसपी राणाले बताउनुभयो। व्यवस्थापक पराजुलीले आफूसहित श्रीमती, छोरी र छोराको नाममा लिएको ऋण नै 9,55,30,088 रुपियाँ देखिएको र उक्त रकम सहकारीले तिर्ने कबुलियतनामा 2082 साल जेठ 5 गते गरिएको थियो। त्यसपछि उनलाई संस्थाले निलम्बन गरेको थियो। पराजुलीले तिलोत्तमाको शान्ति चोकमा खाजा होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका थिए। तमसुकमा ऋणी देखाइएका छोरी र छोरालाई नै साँची बसालेकाले सहकारीका अध्यक्ष र सचिवले यो कागज गराएर निलम्बित गरेका हुन् वा व्यवस्थापक पराजुलीले आफै गरेका हुन् भन्ने तथ्य अडिट रिपोर्टपछि मात्रै थाहा हुने प्रहरीको भनाइ छ। सहकारीका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा छेत्री विरुद्ध पनि बचतकर्ताले ठगीको उजुरी दिएका छन्। डीएसपी राणाले भने अनुसन्धान भइरहेकाले अध्यक्ष र सचिवबारे अहिले भन्न नमिल्ने बताउनुभयो। सहकारीको बचत अपचलनको तथ्य बाहिरिएपछि धेरै दिनसम्म सम्पर्कविहीन भएका व्यवस्थापक पराजुलीले सम्पत्ति जोगाउन श्रीमतीसँग सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको आरोप लागेको छ। व्यवस्थापक वसन्त पराजुली र उनकी श्रीमती बिना पराजुलीले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएको सहकारीका पीडित बचतकर्ताले बताएका छन्। अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा छेत्री पनि फरार छन्। बचतकर्ताले अध्यक्ष र परिवारले पनि सम्पत्ति जोगाउन व्यवस्थापकले जस्तै कृत्य सम्बन्ध विच्छेद गर्न सक्ने आशंका व्यक्त गर्दै त्यसो हुन नदिन दिनौँ उनीहरूले घर घेराउ गर्न थालेका छन्। व्यवस्थापक पराजुली सम्पर्कविहीन भएका अवस्थामा पराजुलीकी श्रीमती बिना पराजुलीले बुधबार जिल्ला अदालत रूपन्देहीमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेकी थिइन्। आफ्नो नाममा रहेको जायजता समेत तानिने डरले उनीहरूले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएको भन्दै बचतकर्ताले बिहिबार र शुक्रबार व्यवस्थापक, अध्यक्ष र सचिवको घर घेराउ गरेका थिए। सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको सूचना पाएका बचतकर्ताले पराजुली र सहकारीको कार्यालयमा घेराउ गरेपछि निवेदक बिना पराजुलीलाई समेत निगरानीमा राखिएको प्रहरीले जनाएको छ। बिनाले बुधबार जिल्ला अदालत रूपन्देहीमा सम्बन्ध विच्छेदका लागि दर्ता गरेको निवेदनको रेकर्डमा सम्बन्ध विच्छेद सरल मार्ग उल्लेख छ। बचतकर्ताले सहकारीको रकम हिनामिना गरी लगेको रकम श्रीमती र उनका आफन्तको नाममा समेत जम्मा गरेको र हिनामिना गरेको रकम पचाउने दाउमा कागजी सम्बन्ध विच्छेद गर्न लागेको आरोप लगाएका छन्। बचतकर्ताहरूले बिनालाई समेत नियन्त्रणमा लिएर पराजुली दम्पतिले गर्न लागेको कागजी सम्बन्ध विच्छेदको निवेदन फिर्ता गर्ने सहमतिमा प्रहरीको जिम्मा लगाएका थिए। 2050 सालमा स्थापित यो सहकारी संस्थामा हाल करिब 2000 सदस्य छन्। कुल 38 करोड रुपियाँ पुँजी रहेको सरकारी सहकारी संस्थाका अध्यक्ष तथा सचिव मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन छन्। उपाध्यक्ष बलराम नेउपाने र कोषाध्यक्ष सुरेन्द्र बज्राचार्यले भने स्वतन्त्र लेखा परीक्षकले अध्ययन गरिरहेकाले सहकारीको अवस्था के हो भन्ने यकिन भएपछि मात्रै अगाडि बढ्ने बताउँदै आएका छन्। सहकारीमा कुल कति रकम बचत थियो र कति सदस्य आबद्ध थिए भन्ने यकिन छैन। सञ्चालक समितिका केही पदाधिकारीका अनुसार कम्तीमा 15 करोडदेखि 25 करोडसम्म हिनामिना भएको आशंका गरिएको छ। सिमकोट विमानस्थल चलायमान भएको छ। शुक्रबार मात्रै विमानस्थलमा 164 उडान अवतरण भएको छ। कोरोना महामारीपछि सुनसान जस्तै देखिने विमानस्थलमा शुक्रबार मात्रै 164वटा फ्लाइट मुभमेन्ट भएको सिमकोट नागरिक उड्डयन प्राधिकरण हुम्लाले जनाएको छ। नेपालगञ्जबाट 32 फ्लाइट टेकअफ र ल्यान्डिङ गरी 64 र सिमकोट विमानस्थलबाट हिल्सा नाकामा हेलिकप्टरको 50 फ्लाइट टेकअफ र ल्यान्डिङ गरी 164 फ्लाइट मुभमेन्ट भएको सिमकोट नागरिक उड्डयन प्राधिकरणका हुम्ला प्रमुख महेन्द्रबहादुर सिंहले जानकारी दिनुभयो। उत्तरी हिल्सा नाका खुलेपछि भारतीय तीर्थयात्रीहरू मानसरोवर कैलाश दर्शन गर्न आउने भक्तालु आउन थालेपछि सिमकोट विमानस्थल व्यस्त हुने गरेको प्रमुख सिंहले बताउनुभयो। सिमकोट विमानस्थलबाट हिल्सा नाकासम्म भारतीय तीर्थयात्री ओसार पसारका लागि 5वटा हेलिकप्टरले उडान भर्दै आएका छन्। कोरोना महामारीपछि यो नै धेरै उडान अवतरण हो। यस्तै 2081 साल चैत 4देखि हालसम्म सिमकोट विमानस्थल हुँदै चीनको कैलाश मानसरोवर दर्शन गर्न भारतीय तीर्थयात्रीको सङ्ख्या वात्तै बढेको छ। कोरोना महामारीले बन्द हिल्सा नाकामा अहिले चहलपहल बढेको छ। हालसम्म 622 जना महिला र 649 जना पुरुष गरी 1271 जना भारतीय तीर्थयात्रीले चीनको कैलाश मानसरोवर दर्शन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वेच्छाचारी ढङ्गले चलेको भन्दै इतर समूहले छुट्टै भेला गरेको छ। पार्टीका महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा छुट्टै भेला बसेको हो। भेला राणाकै नक्साल स्थित सचिवालयमा बसेको हो। उनीहरूले अध्यक्ष लिङ्गदेनले विधान विपरीतका कार्य गरेको, मनमानी रूपमा सङ्गठन चलाएको आरोप लगाएका छन्। राणा सहितका नेताहरूले लिङ्गदेनका पछिल्ला काम कारबाहीप्रति सङ्गत नभएको भन्दै निर्वाचन आयोगलाई जानकारी गराउने तयारी गरेको स्रोतको भनाइ छ। केही दिन अगाडि मात्रै लिङ्गदेनले सगुन सुन्दर लाउतीलाई प्रवक्ताबाट बर्खास्त गर्नुभएको थियो। यो निर्णयलाई राणा समूहले अवैधानिक भनेको छ। छुट्टै बेलामा पूर्व अध्यक्ष एवं निर्देशन समिति अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, पूर्व मन्त्री तथा कार्यसम्पादन समिति सदस्य हरिबहादुर बस्नेत, वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री डाक्टर धवल शमशेर राणा, महामन्त्री कुन्ती कुमारी साई, प्रवक्ता सगुन सुन्दर लाहोती, सहायक प्रवक्ता प्रवीण कुमार थोकर तामाङ, सहायक महामन्त्री प्रेम बरायल, सहायक महामन्त्री ऋषिराज देवकोटा, सहायक महामन्त्री शैलेन्द्र बहादुर शाह लगायत 50 जनाको सहभागिता रहेको थियो। नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको पक्षमा पनि हस्ताक्षर अभियान सञ्चालन गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा रहनुभएका रायमाझीको पक्षमा उहाँकै गृह जिल्ला अर्घाखाँचीका युवाहरूले हस्ताक्षर अभियान सञ्चालन गरेका हुन्। युवाहरूले रायमाझीका प्रति पनि राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। उक्त प्रकरणमा रायमाझीसँगै मुछिनुभएका नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँड छुट्दा रायमाझी थुनामै रहेको र त्यो राजनीतिक प्रतिशोध भएको हस्ताक्षर सङ्कलनकर्ताले बताएका छन्। क्युआर कोड पर्दैन। अर्घाखाँचीका सङ्घीय सांसद टोपबहादुर रायमाझीमाथि सङ्घीय राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर गरौँ युवाहरूले सञ्चालन गरेको अभियानका क्रममा भनिएको छ। अर्घाखाँचीका पत्रकार दिपेन्द्र पौडेलका अनुसार यो अभियान जिल्लाको सन्धिर खर्कका युवाहरूले स्वतःस्फूर्त रूपमा सञ्चालन गरेका हुन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान थालेको छ, जुन अहिले पनि जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति लामिछानेको प्रति राज्यले राजनीतिक प्रतिशोध साधेको र त्यसका विरुद्धमा हस्ताक्षर सङ्कलन गरिएको तर्क गरेको छ। यसलाई मुख्यतया सत्तासीन दल नेपाली कङ्ग्रेस र नेकपा एमाले अदालतको अवहेलनाको रूपमा व्याख्या गरेका छन्। कङ्ग्रेस एमाले अदालतबाट नटुङ्गिएको विषयमा प्रभाव पर्ने गरी हस्ताक्षर सङ्कलन गरिएको बताइरहेको अवस्थामा एमालेकै नेता रायमाझीको पक्षमा हस्ताक्षर सङ्कलन थालिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संस्थापन इतर बैठकले पार्टीको अनुशासन समिति संयोजकबाट नवराज सुवेदीलाई र प्रवक्ताबाट सगुन लावतीलाई हटाइएको प्रति कडा असहमति जनाएको छ। संस्थापन इतरको बेलाले अध्यक्षको सो निर्णय विरुद्ध निर्वाचन आयोगमा उजुरी दिने निर्णय गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधानले दिएको अधिकार बमोजिम भन्दै अनुशासन समितिको अध्यक्षबाट सुवेदीलाई हटाएर रोशन कार्कीलाई मनोनित गर्नुभएको थियो। यस्तै प्रवक्ताबाट लावतीलाई पदमुक्त गरिएको थियो, तर सो निर्णय विधान विपरीत रहेको निष्कर्ष भेलाले निकालेको छ। भेलाले अध्यक्ष लिङ्गदेनले गरेको कारबाही विधान विपरीत रहेको निष्कर्ष निकालेको एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। पार्टीको संशोधित विधानमा अध्यक्षले सिधै कारबाही गर्न पाउने व्यवस्था नरहेको पनि ती नेताको भनाइ छ। आफूले राजा फर्काउने भन्दै सुरु गरेको आन्दोलनबाट राजा नफर्किएपछि र आन्दोलन निष्कर्षमा पुर्याउन नसकेपछि सुवेदी अहिले राप्रपामै रहने मनस्थितिमा रहेको बताइएको छ। राजीनामा नदिएको र पार्टीले उनलाई हटाउने निर्णय पनि नगरेकाले सुवेदी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उपस्थित हुन बाधा नरहेको संस्थापन इतर पक्षको तर्क छ। सुवेदी र लावतीमाथि गरिएको कारबाही विरुद्ध निर्वाचन आयोगमा उजुरी गर्न जाने संस्थापन इतर पक्षका केन्द्रीय सदस्यहरूले बताएका छन्। पोखराको छोरेपाटन माविका व्यवस्थापक समिति अध्यक्ष बद्रीनाथ पहारीलाई नेकपा बहुमतले कालो मुसो दलेको छ। नेकपा बहुमत निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नामबाट कालो मुसो दल्न लगाउने मुख्य योजनाकार सुजन विकलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। नेकपा बहुमतका पोलिट ब्युरो सदस्य तथा बहुमत निकट कम्युनिस्ट युवा संगठन नेपालको फ्याक्सन इन्चार्ज समेत रहेका विकलाई पक्राउ गरी अभद्र व्यवहारमा मुद्दा अगाडि बढाइएको छ भने कालो मुसो दल्ने दुईजना विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। विककै योजना तथा निर्देशनमा विद्यालय व्यवस्थापन समिति अध्यक्षमाथि कालो मुसो दलिएको देखिएको छ। विकलाई पक्राउ गरी अभद्र मुद्दामा अनुसन्धान अगाडि बढाएका छौँ, कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाले भन्नुभयो। अन्य माथि पनि पक्राउ पुर्जी जारी गर्न खोजी कार्य भइरहेको छ। मुख्य योजनाकार चाहिँ विक नै रहेको देखिन्छ। विकको यसैको मुद्दा र विगतका घटना पनि अनुसन्धान भइरहेको एसपी ओलियाले बताउनुभयो। विक माओवादी केन्द्रबाट विभाजन भएको वैद्य समूह, विप्लव समूह, नेत्र विक्रम चन्द हुँदै अहिले विप्लवबाट पनि विभाजन भएको नेकपा बहुमतमा आबद्ध भएका छन्। पोखरा छोरेपाटन स्थित पाथले छाँगो डेभिस फल्स निजी कम्पनीलाई सुम्पिएको भन्दै व्यवस्थापन समिति अध्यक्ष पहाडलाई शुक्रबार छोरेपाटन बजारमै विद्यार्थीले कालो मुसो दलेका थिए। कालो मुसो दलेपछि विज्ञप्ति जारी गर्दै बहुमत निकट विद्यार्थी संगठनले जिम्मेवारी लिएको थियो भने पहाडीलाई राजीनामा दिन र कारबाही गर्न समेत माग गरेको थियो। छोरेपाटन माविमा नै लामो समय पढाउनुभएका र शिक्षण पेसाबाट अवकाशपछि अहिले सोही विद्यालय व्यवस्थापन समिति अध्यक्ष बन्नुभएका पहाडीलाई कालो मुसो दलिएपछि चौतर्फी विरोध र आलोचना भएको छ। नेकपा माओवादी केन्द्रबाट निर्वाचित एक जनप्रतिनिधि सामाजिक सञ्जालमा फैलाइएको भ्रामक सूचनाको शिकार बन्नुभएको छ। बर्दियाको बडैयाताल गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठीले आफ्नै पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको ठानी पत्याएर आफूले पनि हस्ताक्षर गरेको बताउनु भएको छ। अध्यक्ष त्रिपाठीले फेसबुकमा एक पोस्ट राख्दै लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै अभियानमा हस्ताक्षर गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो। उहाँले लेख्नुभएको छ, रवि लामिछानेका विरुद्ध राजनैतिक प्रतिशोध साधिएका कारण आज हामीले 753 पालिका मध्ये बडैयाताल गाउँपालिकाको जनप्रतिनिधि पालिका प्रमुखको हैसियतले पहिलो हस्ताक्षरकर्ता भएको हो। आज म धेरै नै खुसी भएको छु। आफ्नो निर्णयलाई सही साबित गर्न उहाँले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत हस्ताक्षर गरेको दावी गर्नुभएको थियो। उहाँले सबैलाई राज्य संयन्त्रको दुरुपयोग विरुद्ध हस्ताक्षर अभियानमा जुट्न अपिल समेत गर्नुभयो। तर अध्यक्ष त्रिपाठीले आफ्नो दावीलाई बलियो बनाउन प्रयोग गरेको प्रचण्डको तस्बिर नै अर्कै प्रयोजनको भएको खुलेको छ।
टेकपाना फ्याक्ट चेकका अनुसार उक्त तस्बिर गत 24 मङ्सिर 2081मा माओवादी केन्द्रले काठमाडौँको शान्ति बाटिकामा आयोजना गरेको फरक कार्यक्रमको हो। सो कार्यक्रम इजरायलद्वारा प्यालेस्टिनीमाथि भइरहेको नरसंहारको विरुद्धमा थालिएको देशव्यापी हस्ताक्षर अभियान थियो। सामाजिक सञ्जालमा भ्रम फैलाउन उक्त फोटो फ्लिप गरी अक्षर नबुझिने गरी राखिएको थियो। यद्यपि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लामिछानेको पक्षमा हस्ताक्षर गरेको कुरा भने सत्य हो। गाउँपालिका अध्यक्ष त्रिपाठीको पोस्टमा अधिकांशले अरूले हस्ताक्षर गरे म पनि गर्छु भन्ने भन्दा स्वविवेकले काम गर्नुपर्ने सुझाव दिएका छन्। गाउँपालिका अध्यक्ष त्रिपाठीको पोस्टमा कमेन्ट गर्दै सरोज पाठकले भन्नुभएको छ, एआई र एडिट नचिन्ने के भन्ने अध्यक्षज्यू, त्यहाँ रविको फोटो एडिट गरेको प्रष्ट देखिन्छ। हजुर जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिबाट जनताले कस्तो सूचनाको आश राख्ने? एक दशकपछि सार्वजनिक भएको राष्ट्रिय जनसङ्ख्या नीतिलाई समेत ओझेल पार्ने गरी सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे गरेको एउटा टिप्पणीको चर्चा भइरहेको छ। प्रधानमन्त्रीले युवाहरूलाई 20 वर्षमै विवाह गरेर 30 वर्षभित्र 3 जना सन्तान जन्माइसक्न सुझाव दिएपछि युवाहरूले ओलीको भनाइको व्यवहारिक चुनौतीबारे बहस सुरु गरेका छन्। घट्दो प्रजनन दर र ऋणात्मक जनसङ्ख्या वृद्धि दरको चुनौती चिर्न प्रधानमन्त्रीले गरेको आग्रहलाई युवाहरूले किन सकारात्मक रूपमा ग्रहण गरिरहेका छैनन् त? शिक्षा, स्वास्थ्य र भोलि आवश्यक रोजगारीको ग्यारेन्टी भए मात्रै युवा दम्पतिहरूले धेरै बच्चा जन्माउँछन्, जनसङ्ख्याविद प्राध्यापक डाक्टर योगेन्द्र गुरुङको भनाइ छ। अब धेरै छोराछोरी जन्माउन सरकारले आग्रह गर्नुको कारण के हो त? नेपालको पछिल्लो जनसाङ्ख्यिक अध्ययनले प्रजनन दर निरन्तर घटेर प्रतिस्थापन तहभन्दा तल रहेको देखिएपछि नेपालका नीति निर्माताहरू चिन्तित देखिएका छन्। प्रतिस्थापन तह कायम राख्नका लागि मात्रै पनि नेपालमा प्रजनन दर 2.1 को अनुपातमा हुनुपर्छ। तर 2078 सालमा गरिएको पछिल्लो मतगणनाले प्रजनन दर 1.93 रहेको तथ्याङ्कले देखाएको छ। यसको अर्थ एउटा जोडीले 2 जना भन्दा पनि कम सन्तान जन्माइरहेका छन्। सन् 2022मा सार्वजनिक भएको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले प्रजनन दर जनगणनाभन्दा केही बढी अर्थात् 2.1 रहेको देखाए पनि सन् 1996मा 4.6मा रहेको र यो दर अढाई दशकमा चिन्ताजनक स्तरमा घटेको देखिएको विज्ञहरूको भनाइ छ। त्यो भनेको एकजना महिलाले 15 देखि 49 वर्षको अवधिमा जन्माउने बच्चाको औसत सङ्ख्या हो। अनि 2.1 प्रतिस्थापन तह भनेको एउटा जोडी प्रतिस्थापन गर्ने सङ्ख्या हो। त्यो दर शिशु मृत्युदरको पनि हिसाब गरेर तय गरिएको हुन्छ, गुरुङको भनाइ छ। यसअघि 2071 सालमा सार्वजनिक भएको जनसङ्ख्या नीतिले उक्त दशकसम्म प्रजनन दर प्रतिस्थापन तहमा पुर्याउने लक्ष्य लिएको थियो। तर प्रजनन दर घट्दो क्रममा रहेर प्रतिस्थापन तहभन्दा तल रहेको पछिल्लो जनगणनाको नतिजाबाट शुक्रबार सार्वजनिक गरिएको राष्ट्रिय जनसङ्ख्या नीतिले प्रजनन दर बढाउने विषयलाई उच्च प्राथमिकता दिएको छ। प्रजनन दर प्रतिस्थापन तहभन्दा तल रहेको र जनसङ्ख्या वृद्धि दर न्यून हुँदै गएको परिप्रेक्ष्यमा यस सवाललाई सम्बोधन गर्दै भविष्यमा जनसाङ्ख्यिक लाभको प्रभावकारी उपयोग हुन सक्ने वातावरण तयार गर्नुपर्ने देखिन्छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको नीतिमा भनिएको छ। नीतिमा जन्मदरमा निरन्तर कमी, औसत आयुमा बढोत्तरी, बालबालिकाको सङ्ख्यामा कमी, ज्येष्ठ नागरिकको सङ्ख्यामा वृद्धि, युवा पिँढीमा प्रजनन सम्बन्ध मनोव्यवहारगत परिवर्तन, वैदेशिक रोजगारी एवं शैक्षिक आप्रवासनमा युवा वर्गको बढ्दो आकर्षण तथा अव्यवस्थित आन्तरिक बसाइसराई र सहजीकरण तथा बढ्दो सहरी गरिबीको अवस्थाबारे चर्चा गरिएको छ। राष्ट्रिय जनसङ्ख्या नीति सार्वजनिक गर्न पुग्नुभएका प्रधानमन्त्री ओलीले युवाहरूलाई 3 जना सन्तान जन्माउन आग्रह गर्नुभयो। सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3वटा बनाऊ, 30 वर्षभित्र 3वटा छोराछोरी बनाऊ, ठुलो त हुर्किहाल्छ नि, कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म जेठी छोरी हुर्किसकेकी हुन्छ। आफूले युवाहरूलाई यसअघि नै भनेको कुरा दोहोऱ्याएको जानकारी दिँदै ओलीले भन्नुभयो, आजकल त के छ भने बुबा आमालाई पैसा कमाउन थालेपछि कोर्कोमा सुताउने स्कुल छन् त आजकल बच्चा बच्चीलाई स्कुल हालिदिने, कोर्कामा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, प्या प्या बजाउने सबै खालका स्कुल छन् हेरविचार गर्नलाई। तर प्रधानमन्त्रीको भनाइ व्यवहारिक नभएको भए सामाजिक सञ्जालमा युवाहरूले गरिरहेका छन्। कतिपयले प्रधानमन्त्रीको भनाइसँगै बालबच्चा पढाउन विद्यालयमा लाग्ने महँगो शुल्कबारे पनि चर्चा गरिरहेका छन्। पत्रकार ध्रुव लम्सालले फेसबुकमा लेख्नुभएको छ, सामान्य बोर्डिङ स्कुल र ठिकैको कलेज पढाउँदा एउटा सन्तानलाई स्नातक गराउँदा 25 लाख खर्च हुन्छ भन्ने कुरा हाम्रा प्रधानमन्त्रीलाई बुझाइदिन पर्यो। रहर त 3 होइन 5 सन्तानको थियो।
अहिले अधिकांश युवतीहरू रोजगारी र व्यवसायमा संलग्न हुने गरेको र सन्तान हुर्काउनका लागि उनीहरूले आफ्नो व्यावसायिक वा पेसागत विकासको कैयौँ वर्ष त्याग गर्नुपर्ने अवस्थाका कारण युवाहरू एक वा दुईभन्दा धेरै बच्चा जन्माउन इच्छुक नदेखिएको प्राध्यापक गुरुङको भनाइ छ। 3वटा बच्चा जन्माउनुपर्छ भन्दैमा कसैले जन्माउनेवाला छैन। बच्चा जन्माउँदादेखि हुर्काउँदासम्म दम्पतिको करियरमा ठूलो असर गरिरहेको हुन्छ। त्यसका लागि वातावरण तयार गर्नुपर्छ। शिक्षामा कसरी प्रभावकारी अनुदान दिने, त्यसका लागि दम्पतिलाई कसरी सकेसम्म बढी सुविधा दिने भन्नेतर्फ पनि ध्यान दिनुपर्छ, गुरुङको भनाइ छ। रसुवा जिल्ला स्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा यही असार 24 गते आएको बाढीमा थुप्रै सवारी साधन बगे। बाढीले बगाएकामा व्यवसायीले चीनबाट ल्याएका नयाँ इभी गाडी बढी छन्। भन्सार जाँचपास गर्न बाँकी गाडीहरू भन्सार यार्डमा राखिएका थिए। बाढीमा हराएका मध्ये 8वटा गाडी फेला परेको उद्धारमा खटिएका सुरक्षाकर्मीले बताएका छन्। बाढीमा नबगेका गाडी पनि भिजेको अवस्थामा छन्। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले रसुवामा आएको बाढीले अटोमोबाइल आयात प्रणालीमा गहिरो असर गरेको जनाएको छ। अध्यक्ष करण चौधरीले विज्ञप्ति जारी गर्दै धनजनको ठूलो क्षति भएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। हालै रसुवा जिल्लामा आएको बाढी तथा पहिरोका कारण उत्पन्न भयावह परिस्थितिले केवल मानवीय जनजीवन मात्र नभई मुलुकको प्रमुख व्यापारिक नाका केरुङ रसुवागढी मार्फत हुने अटोमोबाइल आयात प्रणालीमा गहिरो असर पुर्याएको छ। यसले भन्सार परिसरमा रहेका निर्माणाधीन सुक्खा बन्दरगाह पार्किङमा रहेका कन्टेनरहरू समेत बगाएको छ। यस कठिन घडीमा हामी सम्पूर्ण पीडितहरूप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ, उहाँले भन्नुभएको छ। कर्मचारीले कम्पनी रजिस्ट्रारको कार्यालयले दिने प्रशासनिक सुविधा अवरोध हुने गरी सफ्टवेयर बिगारेको बहानामा सेवाग्राहीलाई दुःख दिने गरेको गुनासो सार्वजनिक भएपछि यस्तो निर्देशन दिएको हो। सेवाग्राहीको व्यापक गुनासो आएपछि प्रधानमन्त्री कार्यालयबाट अनुगमनका लागि खटिएको सहसचिव नेतृत्वको टोली शुक्रबार रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर पुग्दा सेवा अवरुद्ध भएको भेटिएको थियो। अनुगमनबाट प्राप्त सूचनाको आधारमा जिम्मेवार कर्मचारीको पहिचान गरेर विभागीय कारबाही गर्न र सेवा सञ्चालन गर्न निर्देशन दिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई पत्रचार गरेर 24 घण्टाभित्र कम्पनी प्रशासन सेवा सञ्चालन गर्न र सेवाग्राहीलाई दुःख दिने कर्मचारीलाई विभागीय कारबाही गरी 3 दिनभित्र प्रधानमन्त्री कार्यालयको जनशक्ति महाशाखामा जानकारी दिन निर्देशन दिएको छ। अनुगमन टोलीले कम्पनी रजिस्ट्रारको कार्यालय पुग्दा कार्यालय प्रमुख थिएनन् भने 2 दिनदेखि सेवा प्रवाह रोकिएको भेटिएको थियो। स्रोतका अनुसार रजिस्ट्रार कार्यालय प्रमुख ईश्वर कुमार गिरी हाल चीन भ्रमणमा रहेका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार रजिस्ट्रार कार्यालयमा सूचना प्रणाली मर्मत गर्ने सिलसिलामा सेवामा समान पहुँच नहुने गरी सेवा अवरुद्ध भएको, कर्मचारीहरू कार्यकक्षमा नभेटिएको, भौतिक रूपमा आउन नपर्ने कर्मचारी पनि कार्यालयमा आइरहेको, सफ्टवेयर प्रणालीको स्वामित्व कार्यालयसँग नभएको गुनासो सेवाग्राहीले गरेका छन्। कार्यालयमा सेवाग्राहीको भिड लागेको र कर्मचारीले सफ्टवेयर बिग्रेको बहानामा आर्थिक चलखेल गरेको जस्तो गुनासो विभिन्न सञ्चार माध्यमबाट प्रधानमन्त्री कार्यालयसम्म पुगेको थियो। एक वर्ष पुग्दा पनि सिमलतालबाट त्रिशुलीमा खसेका बसका 39 जना यात्रु अझै भेटिएका छैनन्। गत वर्षको असार 28 गते राति दुईवटा बस एकै ठाउँबाट त्रिशुलीमा खसेका बसका यात्रुमध्ये 39 जना अझै बेपत्ता भएका छन्। नारायणगढ बुटोल सडक खण्डको सिमलतालमा दुई बसमा 62 जना यात्रु थिए। तीमध्ये 3 जना जीवित रहेका थिए। 20 जनाको शव भेटिएको थियो भने बाँकी अझै बेपत्ता छन्। दुवै बस अहिलेसम्म भेटिएको छैन। सो बसमा 7 भारतीय यात्रु समेत सवार थिए। तीमध्ये 2 जना मृत फेला परेका थिए भने बाँकी 5 जना भारतीय नागरिक अझै बेपत्ता छन्। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको बागमती गणपति डिलक्स बस पहिरोसहित त्रिशुलीमा खसेको थियो। उक्त समयमा नेपाली गोताखोरले मात्र नसकेपछि विदेशबाट समेत गोताखोर मगाइएको थियो, तर गोताखोरले पनि बेपत्ता यात्रु र बस फेला पार्न सकेका थिएनन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। शनिबार चीन भ्रमण सकेर स्वदेश फर्किनुभएका उहाँले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले वामपन्थी एकताको आवश्यकता महसुस गर्दै त्यसको पहल कदमीलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ, यदि विद्या भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता आजको आवश्यकता हो भन्ने महसुस गरेर राजनीतिमा प्रवेश गर्ने, एमालेमा प्रवेश गर्ने र अब म पहल कदमी गर्छु, एमालेको अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, खनालले भन्नुभएको छ। अहिलेको नेपालमा सबैभन्दा ठुलो वामपन्थी समूह नेकपा एमाले रहेको बताउँदै एमाले नै अरू सबैलाई एकताबद्ध गर्न जरुरी रहेको उहाँको भनाइ थियो।
ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्षमा कुल 68.14% बजेट खर्च गरेको छ। शनिबार पत्रकार सम्मेलन गरी महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले कुल 68.14% खर्च गर्दा पुँजीगत खर्च पनि 60.62% गरेको बताउनुभयो। मेयर महर्जनका अनुसार चालु आर्थिक वर्षमा महानगरपालिकाले चालु खर्च 85.32, राजस्व सङ्कलन 75% र बेरुजु 0.52% रहेको बताउनु भएको छ। यस्तै स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन 96.5%, वित्तीय जोखिम मूल्याङ्कन 99.5% र राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगबाट गरिएको मूल्याङ्कन 74.71% रहेको बताउनु भएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजार बजेट विनियोजन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार गृह जिल्ला झापा पुग्नु भएको छ। 2 दिनसम्म झापा र इलामका विभिन्न कार्यक्रममा सहभागी हुनका लागि उहाँ झापा जानुभएको। चन्द्रगढी विमानस्थलमा एमालेका कोशी प्रदेश इन्चार्ज शेरधन राई, मुख्यमन्त्री हिक्मत कुमार कार्की, पार्टीका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायत नेताहरूले स्वागत गरेका थिए। प्रधानमन्त्री ओली आज र भोलि झापा र इलाम जिल्लाका विभिन्न कार्यक्रममा सहभागी हुने एमाले जिल्ला अध्यक्ष प्रेम गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री ओलीले बुद्ध शान्ति गाउँपालिका 3 स्थित भागीरथा नेउपाने बुद्ध शान्ति अस्पतालको उद्घाटन तथा कन्काई नगरपालिकामा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाको धनी पूर्जा वितरण गर्ने कार्यक्रम रहेको छ। भारतीय फिल्म उदयपुर फाइल्स कन्हैया लाल टेलर मर्डरलाई नेपालमा रिलिज नगर्न नेपालका मुस्लिम समुदायले सरकारसँग आग्रह गरेका छन्। मुस्लिम आयोग र चलचित्र विकास बोर्डमा पत्र लेख्दै उनीहरूले फिल्मले नेपालको शान्तिलाई हानि पुर्याउन सक्ने बताइएको छ। फिल्ममा पैगम्बर मोहम्मदको अपमान गरेको, मद्रासा र मुस्लिम शिक्षक तथा मुस्लिम विद्यार्थीलाई बदनाम गरेको, हिन्दू मुस्लिम दङ्गा देखाइएको भन्दै फिल्म रोक्न माग गरिएको छ। हाम्रो देशमा हिन्दू र मुस्लिम सबै धर्मका मानिसहरू मिलेर बस्छन्। यस्ता चलचित्रले हाम्रो देशको शान्तिलाई हानि पुर्याउन सक्छ, पत्रमा उल्लेख छ। त्यसकारण हामी मुस्लिम आयोगलाई हाम्रो देश नेपालमा यो फिल्म रिलिज नगर्न नेपाल सरकारलाई तुरुन्त अपिल गर्न अनुरोध गर्दछौँ। बोर्ड अध्यक्ष दिनेश डिसीले पनि पत्र आफू कहाँ आइपुगेको बताउँदै त्यसप्रति ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले नेपालमा फिल्म आइहाले रोक लगाउन भन्नुभएको छ। उहाँले भन्नुभयो, भारतमा भने यो फिल्म शुक्रबारदेखि नै प्रदर्शनमा आएको छ। यो क्राइम थ्रिलर फिल्मलाई एस श्रीनाथ र जयन्त सिंहले निर्देशन गरेका हुन्, जसलाई अमित जानीले निर्माण र रिलायन्स इन्टरटेनमेन्टले वितरण गरेको छ। यसमा राजस्थानको उदयपुरमा सन् 2022मा भएको दर्जी कन्हैया लालको वास्तविक जीवन र क्रूर हत्यालाई नाटकीय रूपमा प्रस्तुत गर्दछ। नुपुर शर्मालाई समर्थन गर्न सामाजिक सञ्जाल पोस्टको बदला लिने आरोप लगाइएको कथावस्तु यसमा छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान क्रिकेटर सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा क्रिकेट रङ्गशाला बनाउन सुरु गरिएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 आरुचौरमा जन्मिएका क्रिकेटर लामिछानेको सम्मानमा सोही वडाको थाप्लेमा गाउँपालिकाले रङ्गशाला बनाउन लागेको हो। गाउँपालिका कार्यालयको लगानी तथा अगुवाईमा स्थानीयहरूको जनश्रमदान सहित रङ्गशाला निर्माण सुरु भएको गाउँपालिका अध्यक्ष प्रकाश तिवारीले बताउनुभयो। डाँडोको टुप्पो तर समतल रहेको सार्वजनिक गौचरणलाई क्रिकेट मैदान बनाउने गरी चालु आर्थिक वर्ष 2081-82 देखि काम सुरु गरेको उहाँले बताउनु भएको छ। चालु आर्थिक वर्षदेखि गाउँपालिकाको लागत तथा स्थानीयको जनश्रमदानमा रङ्गशाला बनाउन सुरु गरेका हौँ। उहाँले भन्नुभयो, अहिले मैदान बनाउने ठाउँलाई सम्याउने काम भएको छ। बर्खा लागेकाले तत्काललाई काम रोकेका छौँ। वर्षा सकिए पश्चात कामलाई तीव्र गतिमा अगाडि बढाएर सम्पन्न गर्छौँ। समुद्री सतहदेखि 1907 मिटर उचाइमा यो ठाउँ रहेको छ। निर्माणाधीन मैदानलाई 1907 एरिना नाम दिएको उहाँको भनाइ थियो। मैदान बीच भागबाट चारैतिर 45 मिटर वृत्ताकारमा फैलिएको छ। राष्ट्रिय स्तरको मैदानका लागि आवश्यक पर्ने मापदण्डलाई पूरा हुने गरी निर्माण भइरहेको छ। नेदरल्यान्ड्स र इटलीले युरोप क्षेत्रीय छनौट पार गर्दै भारत र श्रीलङ्कामा हुने आगामी आइसिसी टी20 विश्वकप 2026 का लागि छनौट भएका छन्। शुक्रबार भएको निर्णायक खेलमा नेदरल्यान्ड्ससँग 9 विकेटले पराजित भए पनि इटली छनौट भएको नेदरल्यान्ड्स पनि जितका साथ विश्वकपमा स्थान बनाउन सफल भयो। यो जितसँगै नेदरल्यान्डले 4 खेलमा 6 अङ्क जोड्दै शीर्ष स्थानमा रहँदै छनौट पक्का गर्यो भने इटली 5 अङ्कसहित दोस्रो स्थानमा रह्यो। यो नतिजाले जर्सीको आशा भने समाप्त गर्यो। यदि नेदरल्यान्ड्सले उक्त लक्ष्य 14.2 ओभरभन्दा अगाडि पुरा गरेको भए जर्सी नेट रन रेटको आधारमा इटलीभन्दा अगाडि पर्ने थियो। तर नेदरल्यान्ड्सले 135 रनको लक्ष्य 16.2 ओभरमा पुरा गरेपछि इटलीले स्थान सुरक्षित गर्न सफल भयो। यता 2016 यता लगातार टी20 विश्वकप खेल्दै आएको स्कटल्यान्ड यसपटक पनि छनौट हुन असफल रह्यो। स्कटल्यान्ड इटली र जर्सीसँग पराजित भएको थियो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अहमदाबाद विमानस्थलबाट उडान भरेको केही बेरमा दुर्घटनामा परेको एयर इन्डिया विमानको प्रारम्भिक अनुसन्धान प्रतिवेदन सार्वजनिक भएको छ। दुर्घटनाको मुख्य कारण इन्धन आपूर्ति बन्द हुनु रहेको भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोको रिपोर्टमा उल्लेख छ। लन्डन जाँदै गरेको बोइङ 787 ड्रिमलाइनर विमान रनवेबाट उडेको केही क्षणमै जमिनमा खस्दा जमिनमा रहेका सहित कम्तीमा 260 जनाको मृत्यु भएको थियो। सीएनएनमा उल्लेख भएको अनुसन्धान प्रतिवेदन अनुसार ककपिटमा रहेको इन्धन नियन्त्रण स्विचहरू रनबाट कटअफमा परिणत भएपछि इन्जिनहरूमा इन्धन आपूर्ति रोकिएको थियो। ब्ल्याक बक्सबाट प्राप्त 49 घण्टा उडान डेटा र 2 घण्टा ककपिट अडियोका आधारमा विमानले 180 नट गति पुगेको बेला दुवै इन्जिनका इन्धन स्विचहरू 1 सेकेन्डको अन्तरमा बन्द गरिएको पाइएको छ। ककपिट अडियो अनुसार एक पाइलटले अर्कालाई किन कटअफ गर्यौ भनेर सोद्धा उसले मैले गरेको होइन भन्ने जवाब दिएको रिपोर्टमा उल्लेख छ। त्यसपछि स्विचहरू पुनः सामान्य स्थितिमा फर्काइएको थियो र इन्जिन फेरि स्टार्ट हुने क्रममा नै विमान जमिनमा खसेको थियो। बोइङ 787मा ती स्विचहरू दुई पाइलटको सिट बीचमा थ्रोटल नजिकै राखिएको हुन्छ र तिनीहरूलाई गल्तीले बन्द हुन नदिने विशेष सुरक्षा प्रणाली पनि जडान गरिएको हुन्छ। यो प्रारम्भिक प्रतिवेदन हो। पूर्ण अनुसन्धानपछि मात्र अन्तिम निष्कर्ष सार्वजनिक हुनेछ। अबको क्रममा एयर इन्डियाको विमान खस्नु अघि ककपिटमा दुई पाइलट बीच भएको कुराकानी के थियो, यो सम्बन्धी प्रसङ्ग। गत जुन 12 तारिकमा भारतको अहमदाबादमा विमान दुर्घटना भएको ठिक एक महिनापछि यसको प्रारम्भिक अनुसन्धान प्रतिवेदन सार्वजनिक भएको छ। यो प्रतिवेदन भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले शनिबार सार्वजनिक गरेको हो। प्रतिवेदनले विमान भुइँमा बजारिनु अघि दुई पाइलट बीच भएको कुराकानीलाई प्रस्तुत गरेको छ। यो कुराकानी ककपिट भोइस रेकर्डर मार्फत प्राप्त गरिएको हो। प्रतिवेदन अनुसार उडेको केही सेकेन्डपछि विमानका दुवै इन्जिन अचानक बन्द भए। यसबारे दुई पाइलट बीच भएका कुरा अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। तपाईँले कटअफ किन गर्नुभयो? विमान अहमदाबाद स्थित विमानस्थलबाट बेलायतको लन्डन स्थित ग्याटविक विमानस्थलका लागि उडेको थियो, जसमा एटिपिएल लाइसेन्स प्राप्त क्याप्टेन, सिपिएल लाइसेन्स प्राप्त सह पाइलट र 10 जना क्याबिन क्रू थिए। यस विमानका मुख्य पाइलट क्याप्टेन सुमित सबरवाल थिए र क्लाइभर कुन्दन पनि पहिलो अधिकारीका रूपमा थिए। दुवै पाइलट मुम्बईका थिए र एक दिन अघि मात्र अहमदाबाद पुगेका थिए। उडान अघि उनीहरूले पर्याप्त आराम गरेका थिए। यस उडानका क्रममा सहपाइलटले विमान उडाइरहेका थिए र क्याप्टेनले निगरानी गरिरहेका थिए। उडेपछि विमानले भारतीय समयअनुसार 1 बजेर 38 मिनट 42 सेकेन्डमा 180 नटको अधिकतम रेकर्ड गरिएको वायुगति हासिल गर्यो। लगत्तै इन्जिन 1 र इन्जिन 2 को इन्धन कट अफ स्विच एक एक गरी रन टु कट अफ स्थितिमा गयो, जुन 1 सेकेन्डको फरकमा भएको थियो। इन्जिनको इन्धन आपूर्ति बन्द हुने बित्तिकै इन्जिन 1 र इन्जिन 2 को गति टेकअप स्तरबाट घट्न थाल्यो। प्रतिवेदन अनुसार ककपिट भोइस रेकर्डमा एक पाइलटले अर्कालाई सोधे, किन कट अफ गरेको? अर्को पाइलटले जवाब दिए, होइन, गरेको छैन। प्रतिवेदनमा कुन आवाज कुन पाइलटको हो भन्ने कुरा स्पष्ट छैन। केही सेकेन्डपछि एक पाइलटले जमिनमा रहेका हवाई ट्राफिक नियन्त्रण अधिकारीलाई मेडे मेडे भनेर सन्देश पठाए। उनीहरूले कुनै प्रतिक्रिया पाएनन् र तुरुन्तै विमान दुर्घटना भयो। यता अनुसन्धानकर्ताले एयर इन्डियाको विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदनबाट दुई महत्त्वपूर्ण कुरा खुलासा गरेका छन्। पहिलो कुरा के हो भने उडेको केही सेकेन्डपछि विमानका दुवै इन्जिनका इन्धन कट अफ स्विच रनबाट कट अफ पोजिसनमा सरेका थिए, जसका कारण विमान अचानक 180 नटको गतिमा रोकियो। ककपिटको भोइस रेकर्डमा एक पाइलटले अर्कालाई इन्जिन किन बन्द गरेको भनेर सोधे, तर जवाफ गरेको छैन भन्ने आयो। एयर इन्डियाले दुर्घटनाबारे प्रारम्भिक अनुसन्धान प्रतिवेदन सार्वजनिक भएपछि विज्ञप्ति जारी गरेको छ। उसले दुर्घटना पीडित परिवारका पक्षमा उभिएको र अनुसन्धान एजेन्सीलाई पूर्ण रूपमा सहयोग गरिरहेको बताएको छ। विज्ञप्तिमा प्रतिवेदनका विवरणबारे कुनै टिप्पणी गरिएको छैन। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा हैजाको प्रकोप उच्च भएको छ। सङ्क्रमण बढ्दै गएको स्वास्थ्य मन्त्री रोजर काम्बाले बताएका छन्। आफूहरू महामारीको उच्च तहमा रहेको र केसहरू अझै बढिरहेको बताएका छन्। देशभर 33,000 भन्दा बढी बिरामीहरू रेकर्ड गरिएको छ, जसको मृत्युदर 2% रहेको बताइएको छ। विश्व स्वास्थ्य सङ्गठन अनुसार 2025को केस गणनाले 2024को कुल 31,749 पार गरिसकेको छ। देशका 26 प्रान्तहरूमध्ये 17वटा प्रान्त प्रभावित भएका छन्। 17 लाखभन्दा बढी मानिसहरू बसोबास गर्ने राजधानीमा हाल हप्तामा लगभग 130 नयाँ केसहरू दर्ता भइरहेका छन्।
पाकिस्तानमा निरन्तर परेको भारी मनसुन वर्षा र त्यससँगै आएको आकस्मिक बाढीका कारण असार 12देखि हालसम्म 98 जनाको मृत्यु भएको छ भने कम्तीमा 185 जना घाइते भएका छन्। यो जानकारी शनिबार राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले दिएको छ। पछिल्लो 24 घण्टामा मात्र वर्षा सम्बन्धी घटनामा 8 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। पन्जाब प्रान्तमा सबैभन्दा बढी 37 जनाको मृत्यु भएको छ, जसमध्ये 20 जना बालबालिका छन्। खैबर पख्तुना प्रान्तमा 30 जनाले ज्यान गुमाएका छन्। प्रशासनले आगामी दिनहरूमा थप वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन भनेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।